नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स। गुणस्तरीय इन्जिनियरिङ सेवा र इमान्दार इन्जिनियरको आवश्यकता रहेको उपराष्ट्रपतिको भनाई, समृद्धिको लागि दक्ष इन्जिनियरको भूमिकामा जोड। काठमाडौँमा 29औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शन हुने। परम्परागत व्यवसाय, सिप र कलाको प्रवर्धनमा केन्द्रित रहने। साथै प्रदेशमा लघु उद्यम विकास गर्ने राष्ट्रिय लघु उद्यमी महासंघको योजना। ग्रामीण क्षेत्रमा उद्यम विकासमा जोड। पोखरा लेखनाथ महानगरपालिकाद्वारा घरेलु उद्योगलाई प्राथमिकता, स्थानीय तहमा घरेलु उद्योग निर्माण गरिने। र बुधबार शेयर बजार 24 अङ्कभन्दा बढीले घटेर 1231 अङ्कमा कायम। शेयर बजारमा दोहोरो अङ्कका गिरावट जारी। हामी निरन्तर बिजनेस न्युजमा छौँ। उपराष्ट्रपति नन्दबहादुर पुनले इन्जिनियर्सहरूलाई विकास निर्माणमा निष्ठापूर्वक लाग्न आग्रह गर्नुभएको छ। उपराष्ट्रपति पुनले पर्यटक आकर्षित हुने मौलिक संरचनागत आधारमा रहेर काम गर्न समेत आग्रह गर्नुभयो।
बुधबार नेपाल इन्जिनियर्स एसोसिएसनको 15औं अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उपराष्ट्रपति नेपाली मौलिकमा आधारित निर्माणमा लाग्न इन्जिनियर्सलाई आग्रह गर्नुभयो। उपराष्ट्रपतिले नेपाली मौलिकमा आधारित निर्माणमा लाग्न इन्जिनियर्सलाई आग्रह गर्नुभयो। उहाँले देश विकासको खाका कोर्न इन्जिनियर्सको भूमिका रहने भएको हुँदा इन्जिनियरिङ पेसालाई मर्यादित र अनुशासित बनाउनु पर्ने बताउनुभयो।
हरूले प्रस्तुत गरेको सर्वेका पुलहरू पनि इन्जिनियर्स अथवा इन्जिनियर्सको कमजोरीका कारण मिस्टेक भन्दै स्थगन हुने अवस्था देखिएको छ। कालोपत्रे गरिएका सडकहरू एक एक अथवा दुई चार दिनभित्रै उम्किने, खाल्डो हुने गरेको देखिएको छ। यसमा सबै इन्जिनियर्सहरू जिम्मेवार हुनुपर्दछ भन्ने मलाई लाग्दछ। गैर जिम्मेवारीपूर्ण ढङ्गले एस्टिमेट गरिएका योजनाहरू फेल हुने अथवा निर्माण भइसकेपछि पनि त्यो गुणस्तरीय नहुने जो अवस्था, जो डिजाइनहरू भएका छन्, अब त्यसको छिटोभन्दा छिटो सुधार हुनुपर्छ भन्ने मलाई लाग्दछ। इन्जिनियर्सहरूले भौतिक संरचना निर्माण मात्रै होइन, त्यसबाट नेपाली जनताको आर्थिक जीवनमा समेत परिवर्तन हुने गरी योजनाहरू बनाउनु पर्दछ। हामीले बनाउने संरचना त्यस्ता बन्न सकुन् जसले हाम्रा हरेक नागरिकको आर्थिक सामाजिक जीवनमा परिवर्तन ल्याउन सकोस्।
सम्मेलनमा ऊर्जा मन्त्री वर्षमान पुनले समृद्धि र विकासका लागि सार्थकता तुल्याउन दक्ष इन्जिनियर्सहरूको आवश्यक पर्ने उल्लेख गर्दै गुणस्तरीय इन्जिनियरिङ सेवाको विकासमा जोड दिनुभयो।
हरेक ठाउँमा हामीलाई दक्ष जनशक्ति हामीलाई जरुरी हुन्छ। त्यो दक्ष जनशक्ति मध्येको अग्रणी दक्ष जनशक्ति यहाँहरू हुनुहुन्छ। त्यसैले यहाँहरूको अगाडि उभिएर हामी नयाँ युगमा प्रवेश गऱ्यौँ, हामीले नयाँ सङ्कल्प गऱ्यौँ, हामी त्यो नयाँ सङ्कल्प पुरा गर्छौँ भनिराख्दा निश्चय पनि यहाँहरूको भूमिका महत्त्वपूर्ण र निर्णायक जस्तै हुन आउँछ।
सम्मेलनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले पुनर्निर्माण, विकास र परिवर्तनका लागि इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो।
हाम्रो नेपाली पोलिटिसियन र यहाँका बुद्धिजीवीहरूको एउटा इन्जिनियरलाई देख्ने दृष्टिकोण फरक किसिमको छ। इन्जिनियरहरूको पिर मार्का नबुझिकन हामी पोलिटिसियन मनमा धेरै कुरा कस्तो हुन्छ भने ए यो सब बर्बाद गर्ने इन्जिनियरहरू नै हो। वास्तवमा त्यस्तो होइन। हिजोको परिस्थितिमा इन्जिनियरहरू दबावमा, प्रेसरमा काम गर्नु पर्थ्यो।
सम्मेलनमा विश्वका विभिन्न देशका इन्जिनियर तथा विशेषज्ञहरूको सहभागिता रहेको छ।
काठमाडौँमा 29औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी हुने भएको छ। परम्परागत व्यवसाय, सिप र कलाको प्रवर्धन गर्न प्रदर्शनी आयोजना गर्न लागि छ।
चैत्र 9 गतेदेखि 13 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा 29औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी हुने भएको हो। घरेलु तथा साना उद्यमीलाई राष्ट्रिय स्तरमा परिचित गराई परम्परागत व्यवसाय, सिप र कलाको प्रवर्धन गर्न प्रदर्शनी आयोजना गर्न लागि हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उत्पादक, विक्रेता र क्रेता बीचको व्यावसायिक सम्बन्ध विकास गर्ने समेत प्रदर्शनीको उद्देश्य रहेको छ। प्रदर्शनीले उद्यमीको सिप र उद्यमशीलता विकासमा योगदान पुग्ने आयोजकको दावी छ।
आधुनिक र परम्परागत सिपहरूलाई एकैसाथ लगेर स्वदेशी वस्तुको उत्पादन गरी स्वदेशमा र विदेशमा कसरी चिनारी गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले 29औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी एवं लघु घरेलु र साना उद्यमी उत्कृष्ट उद्यमी पुरस्कार गर्न गइरहेका छौँ, जुन कि यो आउने पर्सि चैत 9 गतेदेखि 13 गतेसम्म सञ्चालन हुनेछ।
प्रदर्शनीमा 77 जिल्लामा उत्पादित कपडा, हस्तकलाजन्य वस्तु राखिने आयोजकले जानकारी दिएको छ। करिब 5 लाख जनाले अवलोकन गर्ने अनुमान गरिएको प्रदर्शनीमा 8 करोड बराबरको कारोबार हुने आयोजकले अपेक्षा गरेको छ।
राष्ट्रिय लघु उद्यमी महासंघ नेपालको 8औं वार्षिक साधारण सभा तथा तेस्रो महाधिवेशन एवं प्रदेश भेलाले मुलुकको 7वटै प्रदेशमा लघु उद्यम व्यवसायको विकास गर्ने योजनामा अघि सारेको छ।
काठमाडौँमा देशैभरका लघु उद्यमी व्यवसायीहरूको सहभागितामा लघु उद्यमको विकास गर्ने उद्देश्यले महासंघको 8औं वार्षिक साधारण सभा तथा तेस्रो महाधिवेशन एवं प्रदेश भेला सुरु भएको हो। नेपालको आर्थिक समृद्धिमा बहुपक्षीय सहयोग पुर्याउन लघु उद्यमीको आवश्यकता औँलाउँदै देशैभरका लघु उद्यमीहरू भेलामा सहभागी भएको महासंघको भनाइ छ। महिला उत्थान, कृषि प्रणालीमा आधारित अर्थतन्त्र, युवा जनशक्तिलाई उद्यमशीलतातर्फ उत्प्रेरित गर्दै रोजगारी अभिवृद्धि गरी स्वावलम्बन र आर्थिक समृद्धितर्फ अघि बढ्ने वातावरण सिर्जना गर्नुपर्ने महासंघले जनाएको छ। सम्मेलनमा उद्योगहरूको परिष्कृत प्रक्रियागत रूपमा सहज वातावरण सिर्जना गर्नुपर्ने घरेलु तथा साना उद्योग महासंघका उपाध्यक्ष मोहन कटुवालले बताउनुभयो।
उद्यमी बन्ने वातावरण चाहिँ सरकारले सिर्जना गर्नुपर्छ। त्यस कार्यमा हामी पनि सहज किसिमले सक्रिय रूपमा लाग्नुको विकल्प छैन र हामी तीन चारवटा कुरा हामीले सरकारसँग अपेक्षा गरेका छौँ। हामीले समय सापेक्ष हाम्रो उद्योगलाई, हाम्रो व्यवसायलाई परिष्कृत र परिमार्जित गर्दै अगाडि बढ्ने क्रममा सरकारले गर्नुपर्ने कामहरू सरकारले सहज तरिकाले एउटा प्रक्रियागत रूपमा चाहिँ सहज तरिकाले सबैको सहज पहुँच हुने हिसाबले चाहिँ गर्ने व्यवस्था गरिदिन म आग्रह गर्न चाहन्छु।
कार्यक्रममा उद्योग तथा वाणिज्य मन्त्रालयका सचिव एमी कुमारी खतिवड़ाले सबै स्थानीय तहमा औद्योगिक ग्रामको स्थापना गरी लघु उद्यमको विकास गर्ने वातावरण सरकारले सिर्जना गर्ने बताउनुभयो।
20,000 सम्म जनसङ्ख्या भएको गाउँपालिकामा देखि नै त्यहाँदेखि नै यसको संरचना यी लघु उद्यमीहरूलाई सिर्जना गर्ने, प्रवर्धन गर्ने चाहिँ शाखाको रूपमा त्यहाँबाट सुरु हुनेछ। आर्थिक तथा सामाजिक शाखा भनेर त्यहाँ राखिनेछ। तर 20,000 भन्दा माथिको गाउँपालिका र अरू नगरपालिकाहरूमा चाहिँ त्यसको संरचना पनि ठुलो भएर उद्योगैको रूपमा चाहिँ उद्योग व्यवसाय प्रवर्धन शाखाको रूपमा राखिनेछौँ।
लघु उद्यमको विकासका लागि आवश्यक नीति नियमको कार्यान्वयन, सहजीकरण र व्यवस्थापनसँगै वातावरण प्रविधिमय उद्योग तथा संरचनागत आधारहरू निर्माण गर्नुपर्ने लघु उद्यमी व्यवसायीहरूको भनाइ छ। सम्मेलन चैत 7 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ।
बिजनेस न्युज बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। स्थानीय सरकारले आत्मनिर्भर बनाउन पोखरा लेखनाथ महानगरपालिकाले घरेलु उद्योगलाई प्राथमिकतामा राखेको छ। महानगरपालिकाले आफ्नै पहलमा दालमोट उद्योग सञ्चालनमा ल्याएको छ। वडा नम्बर 13 ले नवदुर्गा टोलमा महालक्ष्मी दालमोट उद्योग स्थापना गरेको हो। दालमोट उद्योग निर्माण सम्पन्न भएपछि महानगरपालिकाले समुदायलाई हस्तान्तरण समेत गरेको छ। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 13 को स्वावलम्बन कार्यक्रम अन्तर्गत उद्योग सञ्चालनमा ल्याइएको महानगर प्रमुख मानबहादुर जीसीले जानकारी दिनुभयो।
यो कामको दिगो र टिकाउ र गुणस्तरीय र भरपर्दो बनाउनमा अझै खोल्न सजिलो छ, त्यसलाई बनाउन गाह्रो छ, नआत्तिकन अगाडि बढिराख्नु होला भन्ने महानगरपालिका यसमा साथ दिनेछ भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहेँ।
10 लाख रुपैयाँको लगानीमा सञ्चालनमा आएको उद्योगमा 20 जना कार्यरत रहेका छन्। अन्य वडामा समेत घरेलु उद्योग निर्माणलाई तीव्रता दिने महानगरपालिकाले जनाएको छ। शेयर बजारमा दोहोरो अङ्कको गिरावट आउने क्रम जारी रहेको छ। शेयर बजारमा 151 कम्पनीको 14,17,000 किता शेयर किनबेच हुँदा 37 करोड 83 लाख रुपैयाँको कारोबार भएको छ।
शेयर बजारमा दोहोरो अङ्कको गिरावट आउने क्रम जारी रहेको छ। शेयर बजारमा 151 कम्पनीको 14,17,000 किता शेयर किनबेच हुँदा 37 करोड 83 लाख रुपैयाँको कारोबार भयो। शेयर बजारमा 24 अङ्कभन्दा बढीको गिरावट आएर 1231 अङ्कमा कायम भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 24.04 अङ्कले घटेको हो। उत्पादनमूलक समूह 58.48 अङ्कले बढेको छ। कारोबार भएको 9 समूहको कारोबारमा उत्पादन तथा प्रशोधनको उपसूचक बाहेक सबै समूहको कारोबारमा गिरावट आएको छ। शेयर बजारमा बैंकिङ समूह 22.11, होटल 23.31, विकास बैंक समूह 13.86, जलविद्युत 22.07, फाइनान्स 6.04, बिमा 186.69, अन्य 9.85, लघुवित्त 48.52 अङ्कले घटेको नेप्सेले जनाएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पनि एकपटक। गुणस्तरीय इन्जिनियरिङ सेवा र इमान्दार इन्जिनियरको आवश्यकता रहेको उपराष्ट्रपतिको भनाई, समृद्धिको लागि दक्ष इन्जिनियरको भूमिकामा जोड। काठमाडौँमा 29औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शन हुने। परम्परागत व्यवसाय सिप र कलाको प्रवर्धनमा केन्द्रित रहने। साथै प्रदेशमा लघु उद्यम विकास गर्ने राष्ट्रिय लघु उद्यमी महासंघको योजना। ग्रामीण क्षेत्रमा उद्यम विकासमा जोड। पोखरा लेखनाथ महानगरपालिकाद्वारा घरेलु उद्योगलाई प्राथमिकता, स्थानीय तहमा घरेलु उद्योग निर्माण गरिने। र बुधबार शेयर बजार 24 अङ्कभन्दा बढीले घटेर 1231 अङ्कमा कायम। शेयर बजारमा दोहोरो अङ्कका गिरावट जारी। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।